सडकमा परेका ठूलठूला खाल्डाका कारण दिनौजसो साना ठूला दुर्घटना भइरहेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले छोएको राँझा–जमुनाहा सडक खण्ड दिनौं कुरूप बन्दै जाँदा स्थानीय चिन्तित बनेका छन्। बारम्बार सडकमा दुर्घटना हुने गरेको स्थानीयको गुनासो छ। सडक जम्मै खाल्डै खाल्डा भएका कारण रिक्सा चलाउन समेत गाह्रो भएको हितुराज विष्टको भनाइ छ।
नेपालगञ्जको रोडको बारेमा धेरै ठाउँमा यस्ता गतिविधिहरू खाल्डाखुल्डी परेका छन्। धेरै एक्सिडेन्टहरू हुन्छन् यो रोडका खाल्डाखुल्डीका कारणले।
चारलेन सडकको अवस्था खस्किँदै जाँदा नेपालगञ्जवासी चिन्तित बनेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय नेपालगञ्जका प्रमुख हिरेन्द्र रोकाएका अनुसार गाडीहरू निश्चित गतिमा गइरहेको बेला बीचमा खाल्डोको कारण अचानक गति कम गर्न नसक्दा सवारी दुर्घटना पर्ने गरेको बताउनुहुन्छ। यता नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापा मगरले भने जमुनाहादेखि राँझासम्मका खाल्डोहरूमा तत्काल ग्राभेल गरिने बताउनुभयो।
एकदमै जनतालाई असर पर्ने त्यस्ता खाल्डाखुल्डी छन् भने नगरपालिका आफैले तत्कालको लागि राहत भनेर ग्राभेलको व्यवस्था गरेको छ र ती खाल्डाखुल्डीहरूलाई चाहिँ हामीले तत्काल राहत स्वरूप ग्राभेल हालेर पुर्ने काम चाहिँ गर्दैछौँ।
तीव्र गतिमा गुडेका सवारीहरू खाल्डामा पर्दा साधनमा क्षति पुग्ने, सवारी साधनमा खराबी आउने गरेको यातायात व्यवसायीहरूको गुनासो छ।